अनि त्यही तलब चाहिँ राखेको ठाउँबाट झिकेर अनि भागेर आएको म काठमाडौँ कलाकार बन्नलाई। त्यो नै मेरो चलचित्र क्षेत्र हो। चाहे म आज यहाँ 10 वर्ष यहाँ हो, यो पनि त्यसैको लागि हो, त्यो नेपाली चलचित्रकै लागि हो। अभियसली मेरो टार्गेट भनेकै चलचित्रको पर्दा हो, किनकि सुरुवात जहाँबाट भए पनि तर देखिने रहर भनेको चाहिँ पर्दा, नेपाली चलचित्रको पर्दामै हो।
नमस्कार, कलिउड अपडेटमा स्वागत छ। कलिउड अपडेटमा आज हामी नेपालका उदयमान मोडल निशान थापासँग कुराकानी गर्दैछौँ। निशानजी, स्वागत छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र यो कलिउड अपडेटलाई पनि धेरै धेरै धन्यवाद।
यूएईको बसाइ कस्तो भइरहेछ?
एकदमै यूएईको बसाइ चाहिँ अहिले न्यानो न्यानो भइरहेछ। अहिले अब गर्मी चर्को छ होइन, अरू त अब सबै ठिकै छ, बसाइ रमाइलै छ।
कति भयो यूएइ आउनुभएको?
हामी आएको अहिले लगभग 9 वर्ष भयो होला।
9 वर्ष भइसक्यो। अब यूएईमा बसेर पनि मोडलिङमा फाटाफुट्टा देखा परिरहनु भएको छ होइन? यो कलाकारिताको चाहना चाहिँ यहाँ आएर जन्मियो कि नेपालबाटै?
होइन, म त नेपालबाट भन्दा पनि अझ आमाको गर्भैबाट पो भन्छु आफ्नो भन्नुपर्दा, किनकि यो मलाई थाहा नहुँदा हुँदै नैदेखि नै चाहना सुरु भएको हो। तर अब यसलाई पुरा गर्ने वातावरण माहौल मिल्दै चाहिँ बिस्तारै बिस्तारै गएको हो भनौँ न।
कसरी अब हुन्छ नि, यहाँ 9 वर्ष भयो भनेपछि नेपालमा चाहिँ के के गर्नुभयो त त्यो कलाकारितामा आउनलाई या यो पर्दामा आउनलाई चाहिँ?
अब भन्न त सबैले अब भन्ने कुरा, अब यो प्रश्नको उत्तर चाहिँ प्रायः एउटै एउटै देख्छु होइन, मेरो पनि त्यस्तै नै हो सायद। अब जसको पनि अलिक प्यासन हुने मान्छेहरूको त्यही हुन्छ कि म पनि त्यही नै हो। अब धेरै नै सोख होइन, अब धेरै नै धेरै नै सोख। अब गाउँघरदेखिको कुरा गर्ने हो भने त अब कुरै धेरै नै लामो हुन्छ त्यो, तर पनि मनमा धेरै नै सोख भएर म पनि अरू जस्तै अब घरबाट यो इच्छा पुरा नहुने भएको भएर म पनि त्यसरी नै भागेर चाहिँ बुवाको चाहिँ हाम्रो चाहिँ बुवा एउटा जागिरी हुन्थ्यो सरकारी, उहाँको चाहिँ तलबहरू ल्याएर राखेको हुन्थ्यो। अनि त्यही तलब चाहिँ राखेको ठाउँबाट झिकेर अनि भागेर आएको म काठमाडौँ कलाकार बन्नलाई।
तर अब तपाईँले भागेर त काठमाडौँ आउनुभयो, अहिले फेरि भागेरै यूएइ आइपुग्नु भएको छ। काठमाडौँमा के सफलता हात परेन या भने जस्तो ठाउँमा पुग्नु भएन?
होइन, सफलता हात परेन भन्न पनि मिल्दैन, किनभने सफलतालाई त आफूले हात पार्ने हो। तर अब उहाँदेखि अब एउटा गाउँबाट भागेर त्यसरी आएको मान्छेलाई पक्कै पनि अब सफलता भनेको त्यति सजिलो पाउने चिज पनि होइन, र चाँडो पाएको सफलता, तुरुन्तै पाएको सफलताले काम पनि गर्दैन। एउटा मान्छे चाहिँ यदि खलासीबाट ड्राइभर हुन्छ भने मात्रै त्यो मान्छे पर्फेक्ट ड्राइभर हुन्छ होइन, सिकेर 2-4 दिन आएर एकैचोटि ड्राइभर हुनेहरू नै हुन् प्रायः एक्सिडेन्टमा पर्ने। त्यही भएर पनि म चाहिँ कस्तो भने अलिक भित्रैदेखि र यसलाई जरैदेखि नै म चाहिँ अलिकति परिपक्व भएर आउँ भनेको हिसाबले म अलि टाइम भएको लागेको हो, नत्र काठमाडौँमा चाहिँ अब स्ट्रगल जुन भयो त्यो स्ट्रगलले जुन तरिकाको स्ट्रगल थियो, जुन फेजबाट स्ट्रगल थियो त्यो हिसाबले चाहिँ सफलतै हो। तर अब त्यति धेरै अब अहिलेको जस्तो अब अलिक युट्युबहरू धेरै च्यानलहरू धेरै प्रमोट गर्ने प्रमोसन गर्ने चिजहरू थिएनन्।
त्यो भइदिएको थियो भने आज तपाईँ चलचित्रको पर्दामा देख्थ्यौँ होला, यहाँ देख्दैन थियौँ होला होइन?
हजुर, त्यो चाहिँ एकदमै हो, किनभने मेरो सबैभन्दा जिन्दगीकै एउटा नै एम भनौँ या जिन्दगीको एउटा के भन्ने त्यसलाई, अब एम भन्दा पनि अझ त्यो सानो होला जस्तो लाग्छ क्या मेरो चाहिँ। त्यो नै मेरो चलचित्र क्षेत्र हो। चाहे म आज यहाँ 10 वर्ष यहाँ हो, यो पनि त्यसैको लागि हो, त्यो नेपाली चलचित्रकै लागि हो। यो अहिले भन्दा सायद अब मान्छेहरूलाई, दर्शकहरूलाई, श्रोताहरूलाई अब त्यति नै कस्तो लाग्छ उहाँहरूले सोच्दाखेरि जसले पनि भन्ने कुरा एउटै हुँदो प्रायः होइन, तर यो देख्नुहुन्छ यो कमिटमेन्ट हो। किनकि यहाँ आउनु भनेकै मेरो चाहिँ यो पनि एउटा मेरो आफ्नो तरिकाको चाहिँ मेरो यो सङ्घर्ष हो, कलाकारिताकै लागि सङ्घर्ष हो।
कलाकारिताकै लागि।
यहाँ यस्तो ठाउँमा पनि आएर यस्तो यहाँ चाहिँ यति कडा नियम छ, प्रायः सबैलाई थाहा छ। एउटा अब यो गल्फ कन्ट्री कामको यहाँ चाहिँ श्रमिक एक प्रकारले हेर्ने भने श्रमिक जीवन हो यहाँ होइन। यस्तो ठाउँमा आएर पनि अब धेरै धेरै चाहिँ सङ्घर्ष गरेर कामलाई एकातिर राखेर टाइम म्यानेज गरेर यत्रो गरेर पनि यहाँ पनि छोडिएको छैन। ताकि यहाँ तपाईँ हजुर, यहाँ आएर पनि भ्याइसक्यो।
मोडलिङ भ्याइसक्यो।
सकेसम्म मोडलिङलाई टाइम यति हो कि म अब ड्युटी बस्दा होस् या काम गर्दा होस् फुर्सदमा पनि मेरो चाहिँ सोच भनेकै त्यो कलाकारितै भइरहेको हुन्छ मेरो माइन्डमा। मान्छे भन्छन् अब घरको याद आउँछ, बाबाआमाको याद आउँछ, परिवारको याद आउँछ भन्छन् होइन, मलाई त्यो अलिक कम आउँछ। मलाई चाहिँ फिल्मको धेरै याद आउँछ, चलचित्रको पर्दाको धेरै याद आउँछ।
ओके, अब छ नि निशानजी, जस्तै आगामी दिनहरूमा चाहिँ अब तपाईँ यहाँबाट गइसकेपछि के छ, मोडलिङलाई निरन्तरता दिने कि मोडलिङसँगै अब तपाईँको टार्गेट चाहिँ चलचित्रको पर्दा हो?
अभियसली मेरो टार्गेट भनेकै चलचित्रको पर्दा हो, किनकि सुरुवात जहाँबाट भए पनि तर देखिने रहर भनेको चाहिँ पर्दा, नेपाली चलचित्रको पर्दामै हो, जहाँ चाहिँ अब ठुलो पर्दामा सबैले हेरुन् नेपालभर भन्ने, एउटा सबैले चिनुन् भन्ने हो। मलाई त्यहाँ गएर यति कमाउला, यस्तो बनाउला या भोलि के गरौँला भन्ने मेरो त्यो एमै होइन। कसरी हुन्छ एउटा चाहिँ जुन एउटा सोख हो, बच्चैदेखिको जुन उम्रेको एउटा छ त्यो, त्यसले त्यो भनेको नै मेरो चलचित्र पर्दामा आउनु हो। र त्यो चाहिँ यहाँ आएर भए पनि त्यो किरालाई मारिराखेको छु। अहिले अब यहाँबाट नेपाली चलचित्र गर्न अलिक गाह्रै छ होइन, सङ्घर्ष छ, तर पनि म मेरो आउने चाहिँ म नेपाली चलचित्र पर्दामै हो, त्यो चाहिँ कन्फर्मै हो।
निशानजी, अब जस्तै चलचित्रको पर्दामा यहाँको इन्ट्रेस्ट भयङ्कर छ जो मैले थाहा पाएँ होइन। अब चलचित्र पनि धेरै बनिरहेका छन् नि, हुन्छ नि, तपाईँले अघि पनि भन्नुभयो यहाँ बसिरहँदाखेरि काम गरिरहँदाखेरि ती चलचित्रको यो चलचित्र हेर्नुहुन्छ, म्युजिक भिडियो हेर्नुहुन्छ, हरेक चलचित्र अघि अफेयरमा कुरा भइरहँदाखेरि तपाईँले मसँग भन्नुभएको थियो कि युट्युबमा आएका कुनै पनि चलचित्र बाँकी छैनन् होला दयारामजी भनिरहनु भएको थियो। भनेपछि धेरै चलचित्र हेर्नुहुन्छ हुन्छ नि, तपाईँ अब डेब्यू गर्न चाहँदाखेरि चाहिँ कस्तो खालको चलचित्रमा खेल्न चाहनुहुन्छ, तपाईँको सोच के छ?
म खास चलचित्र भनेको चाहिँ म कस्तो खेल्न चाहन्छु भने एउटा रियलिस्टिक चलचित्रहरू जुन अहिलेको सिचुएसनमा चलिरहेका छन् होइन, त्यो चले यदि म त्यो ठाउँमा भएको भए म पनि त्यही फेजबाट आउँथेँ होला क्या, किनकि म पनि रियलिस्टिकबाटै बन्ने एउटा कलाकारिता भनेपछि चाहिँ ठुलै हुनुपर्ने, गर्जिनै पर्ने होइन, अब ठुलै ज्यान हुनुपर्ने त्यस्तो होइन। एउटा कलाकारिता भनेको चाहिँ मान्छेमा टोटली एउटा कलाकारिता देखिनु पऱ्यो, झल्किनु पऱ्यो र त्यसले चाहिँ केही दर्शकमा छाप छोड्नु पऱ्यो। म चाहिँ त्यस्तो खालको चलचित्रहरू प्रायः गर्न चाहन्छु, चाहे सानो रोल होस् चाहे ठुलो रोल होस्, मलाई चाहिँ म हिरै हुनुपर्छ, म अल टु अल सिनैभरि देखिनुपर्छ भन्ने पनि होइन, तर मेरो मन भनेको राम्रो चलचित्र, क्वालिटी चलचित्र होस् होइन। त्यही भएर चाहिँ म चाहिँ यो अहिले जुन अहिले नयाँ पुराना भनेर धार बनाइएका छन्, अब यो धारपट्टि जान्न, त्यस्तो धारहरू भनेको चाहिँ मान्छेहरूले अब कसले म रियलिस्टिकमा गर्न चाहन्छु।
रियलिस्टिक फिल्महरू चाहिँ जस्तै निशानजी, अब पछिल्लो समयमा आउने जति पनि कलाकार हुनुहुन्छ सबैजना पढेर आउनु भएको छ, योसँग सम्बन्धित ज्ञान हासिल गरेर एउटा चाहिँ एकाडेमिक नलेज भएर आउनु भएको छ नि। अब तपाईँले केही म्युजिक भिडियो प्र्याक्टिकल रूपमा चाहिँ केही नलेजहरू लिइरहनु भएको छ होला, आफूलाई लाग्दैन मैले अब म यो कलाकारिताको या एक्टिङ पढ्छु त्यो गर्छु भन्ने लाग्छ लाग्दैन?
एकदम लाग्छ, किनभने हरेक कुरा यदि बुझेर आउनु राम्रो, किनकि मलाई के लाग्छ भने कुनै फिल्ड आफूले बुझेर आइन्छ भने त्यसमा चाहिँ 99% सफलता हुने चान्स छ, 1% जे पनि हुनसक्छ। नबुझी जाने हो भने त 99% डुब्ने सम्भावना हुन्छ। त्यही भएर म आफूलाई जान्दै नजानेको पनि भन्दिनँ होइन। र हरेक कुरा कस्तो छ भने यदि कसैले सिकाउने भनेको चाहिँ एउटा सिकाउने मात्रै उसले गराइदिने होइन, सिक्ने भनेको आफूले हो, आफूले नलेजले आफ्नो ज्ञानले सिक्ने हो। र सिक्नलाई म होला एकाडेमिकमै गइनँ होला, तर मैले धेरै नै सिकेको छु, धेरैको लाइफस्टाइललाई देखेर, धेरैको मान्छेलाई देखेर, धेरैको पीडालाई देखेर र अरूले गरेको चलचित्रमा देखेका मान्छेहरूको गलत कुराहरू देखेर या कसैले सफलता भयो भने कसरी भयो र त्यो विफल भयो भने कसरी भयो, त्यो कुराबाट पनि मैले सिकिरहेको छु। र त्यताबाट हेर्दा पनि म आफू चाहिँ अलि सुधार हुँदै जानुपर्ने, केमा म्यानेज गर्दै जानुपर्ने, मैले आफूलाई त्यसरी लाने प्रयास गरिरहेको
तपाईँ एउटा प्रश्न सोधिहालेँ, तपाईँ कलाकार हुने कि नायक हुने, हिरो हुने?
छु। म कलाकार हुने होइन, यो नायक भनेको पनि त्यो कलाकारको एउटा चाहिँ दर्जा हो क्या, त्यो कलाकारको दर्जा हो नायक। अहिले हेर्नुहुन्छ भने
होइन, नायकले लिड रोलै गर्नुपर्ने हुन्छ, कलाकारले हुन्छ नि तपाईँको क्यारेक्टर अनुसार मिल्ने जुन पनि गर्नु पर्यो होइन?
त्यही त मैले भने नि, कलाकार नै हो त्यो नायक। त्यो नायक भनेको चाहिँ त्यो कलाकार जुन एउटा सम्पूर्ण कथाको चाहिँ एउटा मुख्य पात्र के, त्यो दर्शकले हेर्दाखेरि जतिखेर पनि पोइन्ट गरिराख्ने होइन, ऊ रुँदा रुने, हाँस्दा हाँस्ने भन्ने एउटा स्टोरीको पुरै कथाको चाहिँ मेन मान्छेलाई नै नायक भन्ने हो होइन। अब त्यसलाई नायक भन्ने हो, तर त्यो नायकले पनि गर्ने कलाकारिता हो, उसले पनि ऊ यदि कलाकारिता छैन भने नायक मात्रै भएर पनि हुँदैन होइन। त्यो नामको नायकले त हुँदैन, त्यो अगाडि नाम मात्रै नायक भनेर आउने हो, गर्ने त कलाकारिता नै हो उसले।
ओके, अब निशान थापालाई हामीले अब दिपक लिम्बूको एउटा गीतमा देखाएका छौँ, दिनेश गौतमको अर्को एउटा गीतमा देखाएका छौँ। अब यति एउटा समय भनिदिनुहोस् न, निशान थापालाई चलचित्रको पर्दामा कहिलेसम्म देख्न पाउनु,
चलचित्रको पर्दामा अब यसको लागि चाहिँ अब ठ्याक्कै भन्न त अब सकिँदैन होइन, यति नै वर्ष लाग्छ भन्ने चाहिँ होइन, तर जति सक्दो चाँडो, किनभने यो मेरो एकदमै भित्रदेखिको नै हो र अहिले पनि म त्यसैको लागि नै प्रोसेसिङ जस्तो नै हुन्छु, जतिखेर पनि हेरिरहन्छु फिल्महरूमा चाहिँ अहिलेको हिरोहरू कस्तो ट्रेन्डको आउनुभयो, कस्तो चलिरहेछ, कुन लुक्स चलिरहेछ, अब अहिले चाहिँ बडी बिल्डिङ चलिरहेछ कि प्याक सिक्स प्याकवाला चलिरहेछ कि अथवा योवाला चलिरहेछ कि, त्यही अनुसार आफू पर्दामा नभए पनि मैले चाहिँ ब्याक स्टेज भए पनि चाहिँ मैले आफूलाई त्यसरी नै लगिरहेको छु आफ्नो अहिलेको हिसाबले होइन।
कति वर्ष लाग्छ? अब जस्तै अब यहाँ यूएईमा हुनुहुन्छ, अब फाइनेन्सियल स्ट्याटस स्ट्रङ बनाइ पनि रहनु भएको छ होला। त्यो सँगसँगै अब चलचित्रको पर्दामा जान्छु, किनकि नेपाली चलचित्रमा सुरुवातमा वात्तै पैसा हुँदैन, कतिपय अवस्थामा खर्च गर्नुपर्ने हुन्छ, कतिपय अवस्थामा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। अनि त्यो बेलामा घर परिवारबाट सपोर्ट कतिको पाउनुहुन्छ यहाँले? अहिले कतिको पाइरहनु भएको छ र अब पछिको सम्भावना के छ?
यो घर परिवारबाट सपोर्ट भन्ने कुरा चाहिँ यो हाम्रो नेपालको परिवेशमा हेर्ने हो भने चाहिँ कुनै पनि कलाकारलाई घर परिवारबाट सपोर्ट चाहिँ त्यति मात्रामा हुँदैन।
तपाईँलाई पनि छैन?
मलाई पनि छैन, हुँदैन होइन। मलाई त अझ भन्दैछु, म गाउँतिर पहिले घरतिर एउटा हुँदाखेरि पनि मलाई चाहिँ कस्तो भने नबोलाएको बिहामा पनि गएर नाचेर आउने मेरो त्यस्तो थियो क्या।
होइन, त्यो म्युजिक भिडियो आउट हुँदाखेरि पनि के भन्नुभयो घरबाट तपाईँले?
अब त्यही हो, अब कमाउन गएको थियो, झन् कमाउनु पर्ने ठाउँमा झन् यसरी चाहिँ गुमाइरहेछ, अब यता लाग्यो, अब बिग्रियो, अब उतै विदेशतिरै बस्ने भयो, उतै अब केटीहरूसँग लाग्ने भयो, उतै जाने भयो, यो दुनियाँ सुनिन्छ नि त, कसको कोसँग कसको कोसँग भन्ने हुन्छ होइन। अब यसै गर्ने भयो यो खासै अब त्यसरी अब घरतिर पनि आउँदैन कि उतै विलासमा पो हिँड्छ कि रमाइलोमा मोजमस्तीमा हिँडेर जिन्दगीलाई चाहिँ अर्को बाटो गलत बाटोतिर पो लिड गर्छ कि भन्ने कुराहरू चाहिँ आएको हो।
Thank you so much.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब मलाई चाहिँ यहाँसम्म तपाईँले पनि आएर अलिकति अझै अझै हौसला प्रदान गरिदिनु भयो होइन। अब यतिको मौका दिनुभयो, अब यो भनेको मेरो लागि ठुलो पर्दाभन्दा कम छैन होइन। सायद यो मेरो लागि एउटा खुड्किलो पनि हुनसक्छ। यहाँलाई पनि धेरै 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 धन्यवाद।